एउटा अनौठो देश भूटान, एउटा छुट्टै विषयको भिडियो, एउटा कहिल्यै नदेखिएको ओझेल सत्य सुन्दै हो र हो के लाग्ने हो। दर्शकवृन्द, तपाई सही सुनिरहनु भएको छ। म तपाई हाम्रै सेरोफेरोको कुरा गरिरहेको छु। नेपाल, भारत, चीन र बङ्गलादेशको छिमेकी राष्ट्र, सायद तपाईले अनुमान गरिसक्नुभयो, त्यो सानो देश हो। म तपाईहरूकै छिमेकी राष्ट्र भूटानको कुरा गर्दैछु। भूटान एउटा सानो देश हो। यसको क्षेत्रफल केही वर्ष अघिसम्म 47,000 वर्ग किलोमिटर थियो, तर केही वर्षदेखि यता यसको मानचित्रको उत्तर पश्चिम चुच्चो अचानक गायब भयो। किन भयो जनस्तरमा कसैलाई थाहा भएन। त्यस यता यस राष्ट्रको क्षेत्रफल खुम्चिएर 38,394 वर्ग किलोमिटरमा झरेको छ। हुन त भूटानको नक्सा एकाएक काटिनु र यसको क्षेत्रफल खुम्चिनु कुनै नौलो कुरो होइन। विगतमा पनि दक्षिणपट्टिको धेरै ठुलो हिस्सा अचानक गायब भएको थियो, तर त्यस बेला पनि जनस्तरबाट छिसिक्क आवाज उठेन। यस पछाडिको खास कारण हो यहाँको निरङ्कुश राजतन्त्र र राजतन्त्रले दबाएर राखेको दास मानसिकता हो। दर्शकवृन्द, म त्यही देशको कुरा गर्दैछु जहाँबाट सन् 1990मा करिब 1.5 लाख नागरिकलाई देश निकाला गरियो र त्यसमा अधिकतम नेपाली भाषीहरू परेका थिए। निकाला गर्नुको मुख्य कारण थियो इन्फिरियोरिटी कम्प्लेक्स, यानि कि हीनताबोध। हो, तपाईहरू सही सुनिरहनु भएको छ। त्यसबेला सत्तारूढ ङालोङ समुदायको जनसङ्ख्या कुल जनसङ्ख्याको मात्र 15% थियो, यानि कि जनसङ्ख्याको पिरामिडमा सत्तारूढ ङालोङ समुदाय राष्ट्रको तेस्रो स्थानमा थियो। यसरी नै करिब 33% ओगटेर पूर्वी भूटानका छाङ्ला भाषीहरू दोस्रो स्थानमा थिए भने करिब 45% ओगटेर नेपाली भाषीहरू पहिलो स्थानमा थिए। यही आँकडा देखेपछि सत्तारूढ ङालोङ समुदायका प्रतिनिधि राजा जिग्मे सिङ्गे वाङचुक चरम छटपटीमा परेका थिए। तिनलाई वनको भन्दा पनि मनको बाघले दिन दहाडै लखेट्न थालेको थियो। तिनलाई आफ्नो सिंहासन असुरक्षित लाग्न थालेको थियो। यो कुरो दरबारले निकै अघि महसुस गरिसकेको थियो। षड्यन्त्रका तानाबाना निकै अघिबाट बुन्न थालेका थिए, जुन कुराको हेक्का सोझा जनतालाई सुइँकोसम्म पनि थिएन। निकै अघिबाट षड्यन्त्र सुरु भएको भन्ने गन्ध सन् 1958 साललाई हदबन्दी वर्ष तोकेर पछि त्यो केवल दक्षिण भुटानी नेपाली भाषी जनता विरुद्ध कार्यान्वयन गरेको तथ्यले प्रमाणित गर्दछ। आउनुहोस्, आज हामी तिनै अत्याचारी राजा र तिनको भूटानबारे केही खास जानकारी लियौँ। मैले माथि उल्लेख गरिसकेको छु, यसबेला भूटानको क्षेत्रफल 38,394 वर्ग किलोमिटर छ। यसको जनसङ्ख्या आज पनि पुग नपुग 7 लाख मात्र छ। निरङ्कुश राजतन्त्रात्मक शासन व्यवस्था रहेको यस देशमा सन् 1907बाट विधिवत रूपमा राजसंस्थाको स्थापना भएको हो। आज आएर भूटानमा मौसुफले सौगात स्वरूप जनतालाई प्रजातन्त्र दिएको भनी चौतर्फी डङ्का पिटे पनि वास्तवमा त्यहाँ प्रजातन्त्र छैन। विश्व समुदायको नजरमा छारो हाल्ने काम मात्र भएको छ।
भुटानी दिग्गजहरू भन्छन्, भूटान आमाका मूलतः पाँच सन्तान छन्। जेठा डोया ब्रोक्पा, माइला छाङ्ला भाषी अर्थात् सार्चोक्पा, साइला सत्तारूढ ङालोङ, काइला नेपाली भाषी अर्थात् लोछाम्पा, कान्छा साद्री भाषी औ केही सीमान्तकृत समुदायहरू। दर्शकवृन्द, यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने डोया ब्रोक्पाको इतिहास केही विवादास्पद रहेको छ। कसैले यी समुदायलाई भूटान आमाको जेठो सन्तान भनेका छन् भने कतिले विमति प्रकट गरेका छन्। जे होस्, भुटानको इतिहासले बताउँछ, जेठो कान्छो जो भए पनि यी तमाम भुटानी इतिहासको विभिन्न कालखण्डमा तिब्बत, भारत, नेपाल जस्ता बाहिरी मुलुकबाट भित्रिएका आप्रवासीहरू हुन्। अत भूटान पनि संयुक्त राज्य अमेरिका जस्तै आप्रवासीहरूको साझा थलो हो, यसमा दुई मत छैन। तपाईलाई यो भिडियो कस्तो लाग्यो दर्शकवृन्द? यदि राम्रो लाग्यो भने, ज्ञानवर्धक लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। तपाईहरूको लाइक कमेन्टले मलाई यस्तै अर्को भिडियो बनाउन हौसला मिल्नेछ।